नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग व्यक्तिका नाममा दर्ता, भूमाफिया र मालपोतका कर्मचारीको मिलेमतो, प्रशासनद्वारा छानबिन सुरु। आज विश्व मुटु दिवस, नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा झण्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग भएको तथ्याङ्क। बाराको महागढीमाई नगरपालिकाद्वारा सडक अतिक्रमण गरी निर्माण गरेका संरचना हटाउन सुरु, सडक विस्तार कार्यमा असर गरेको भनाई। र दाङमा धान बालीमा फड्के किराको जोखिम, धान सुक्दै गएपछि उत्पादन घट्ने किसानलाई चिन्ता, स्थानीय सरकार भने बेखबर। आजको प्रदेश समाचार सुरु गरौँ। लुम्बिनी प्रदेशको रूपन्देही स्थित गौतम बुद्ध विमानस्थल व्यक्तिका नाममा दर्ता भएको सम्बन्धी समाचारबाट। भूमाफियाको योजनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिको नाममा सारिएको पाइएको छ। 58 वर्षअघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता भएको पुष्टि भएको छ।
भूमाफिया र मालपोत कार्यालय रूपन्देहीका केही कर्मचारीको मिलेमतोमा रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ। भूमाफिया गिरोहको योजनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिको नाममा दर्ता भएको तथ्य बाहिर आएको छ। 2022 सालमा हदबन्दीमा परेपछि कालीजी मन्दिर निर्माणका लागि दिइएको जग्गा मालपोत कार्यालयका प्रमुख कुमार आचार्य र नायब सुब्बा अचित साहनीले वैशाख 8 गते सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्राको नाममा दर्ता गराएको खुलेको छ। मन्दिरका लागि छाडिएको जग्गाको मुआब्जाको लागि गौतम बुद्ध विमानस्थल सुदृढीकरण कार्य आयोजना कार्यान्वयन इकाइमा निवेदन परेपछि जग्गाको विवाद सहितको रहस्य बाहिर आएको हो। जग्गाको विषयमा विभिन्न सरकारी कार्यालयमा समेत फाइल पुगेकोले आफूहरू कानुनी परामर्शमा रहेको आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताए।
गएको वैशाखमा जुन चाहिँ जग्गा धनी प्रमाण पूर्जा जारी भएको थियो, त्यतिखेर 7वटा किताहरू चाहिँ पूर्जामा उल्लेख भएको देखिन्छ। त्यो मध्ये नक्सा सिट नम्बर 9 ख मा जुन चाहिँ मन्दिरको जुन कुराहरू भइसकेपछि अहिले चाहिँ नक्सा सिट नम्बर 9 क 29 नम्बर किता चाहिँ उल्लेख भएको पूर्जा चाहिँ जारी भएको देखिन्छ। तर हामीले अध्ययन गर्दाखेरि आयोजनामा भएका कागजातहरू अध्ययन गर्दाखेरि चाहिँ 9 क को किता नम्बर 29 चाहिँ अलरेडी किता काट भएर नेपाल नागरिक उड्डयन प्राधिकरणको मितिमा विभिन्न मितिमा चाहिँ आइसकेको जग्गा देखिन्छ। त्यसले गर्दा चाहिँ साबिकको किता नै उल्लेख गरेर नक्सा पूर्जा जारी हुनु भनेको त्यति चाहिँ सान्दर्भिक चाहिँ देखिया छैन।
मालपोत कार्यालय रूपन्देहीले भुजौली 9 ख को किता नम्बर 7, 32, 67, 68, 92, 94 र 9 क को किता नम्बर 29लाई पर्वतराज कान्त मिश्राको नाममा दर्ता गरिएको छ। मिश्राको नाममा रहेको 4 बिघा 17 कट्ठा बाहेकको अन्य जग्गा विभिन्न समयमा बिक्री वितरण गरेको पाइएको छ। मालपोतले पर्वतराजको नाममा दर्ता गराएको उक्त कित्ताको जग्गाको विषयमा लामो समयदेखि अदालतमा मुद्दा रहेको थियो। अदालतले यस विषयमा प्रश्न धारणा सहितको आदेश दिएको छैन। उच्च अदालत तुलसीपुर बुटवल इजलासले निवेदन उप कुनै निर्णय गरेको नदेखिँदा जे जो बुझ्नुपर्ने हो बुझी आवश्यक निर्णय गर्नु गराउनु भनी विपक्षी मालपोत कार्यालय रूपन्देहीको नाममा प्रमादेश जारी गरेको छ। तर मालपोत कार्यालय रूपन्देहीका प्रमुख कुमार आचार्यले अदालतको प्रमादेशलाई टेकेर आफूले उक्त कित्ताको जग्गा पर्वतराज कान्त मिश्राको नाममा दर्ता गरिएको बताएका छन्।
काली मन्दिर भन्ने त्यो शब्द परेकोले जहीँ तहीँ त्यो शब्द भएको कारणले मैले चाहिँ यो जग्गाको विषयमा मौखिक रूपमा मठ मन्दिर दर्ता भएका छन् छैन जिल्ला प्रशासन कार्यालयमा सोधेको थिएँ हाम्रो त्यहाँ शाहदित सरलाई। उहाँ त हाम्रो यो अभिलेख छैन भन्नुभयो। त्यस कारणले मैले चाहिँ गुठी सरकारलाई एउटा पत्र पठाएर कुनै त्यसको अभिलेख छ कि कुनै मठ मन्दिरमा जग्गा यो जग्गा फलाना फलाना किता नम्बर जग्गाहरू चाहिँ गुठीको लगत भए कुनै मन्दिरका नाममा दर्ता भएको छ कि छैन खुल्याइ पठाइदियो भने त्यहाँबाट छैन भनेर आयो। अब मेरो अभिलेख अड्डामा भएको अभिलेखमा पनि त्यो जग्गा देखिएन। अनि मैले चाहिँ सार्वजनिक गुठी ए सरकारी तथा सार्वजनिक जग्गामा घुसेको छ कि छैन भनेर चाहिँ आफ्नै अड्डामा चाहिँ अफिस प्रस्ताव पार्न भन्दाखेरि हाम्रो अभिलेख हेर्दा पनि चाहिँ फाँटबाट चाहिँ यो चाहिँ सरकारी सार्वजनिक चाहिँ अभिलेखमा देखिँदैन है भनेपछि हामीले दर्ता गरेका हौँ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले मालपोत र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएको बताए। जमिनको विवाद र व्यक्तिका नाममा दर्ता हुँदासम्मका सबै कागजात मागी अनुसन्धान सुरु गरेको अर्यालको भनाइ छ।
प्रशासनले छानबिन गरिरहेको विषय भएको हुनाले यसमा धेरै कुरा नराखी म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने हामी यसलाई अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, सम्बन्धित पक्षसँग र सम्बन्धित सरकारहरूलाई राखेर छलफल गरेर आवश्यक कागजातहरू मगाएर यसमा के कसरी अगाडि बढ्नुपर्ने त्यसमा हामी निक्ल्याउन पुग्छौँ।
भूमि सम्बन्धी ऐन 2021 लागू हुँदा एकजना वा एका परिवारका नाममा 11 बिघासम्म जमिन राख्न पाइने प्रावधान थियो। स्थानीय सुर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेको फाँटबारी आएपछि विक्रमसम्म 2022 पुस 20मा उनले हदबन्दी भन्दा धेरैको जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनको 2025 माघ 18मा मृत्यु भएपछि नजिकको हकदारको बारेमा विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भए पनि 2036 जेठ 18मा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित भएका थिए।
अब विश्व मुटु दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम गरेको सम्बन्धी समाचार। आज विश्व मुटु दिवस कास्की लगायत देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा पोखरा स्थित Charak Memorial Hospital, Tiger Group of Nepal, Fistel Academy, Jayanti Smriti Pratishthan लगायत विभिन्न सङ्घ संस्थाहरूले चेतनामूलक र्यालीसँगै निशुल्क स्वास्थ्य परीक्षण गरेर दिवस मनाएका छन्। सङ्घ संस्थाहरूले मुटु सम्बन्धी जनचेतना फैलाउँदै निशुल्क सुगर, प्रेसर चेक जाँच गरेका थिए। आधुनिक जीवनशैली, स्वास्थ्य खानपान, अस्वस्थ खानपान र अल्छीपनाका कारण मुटु रोगको जोखिम बढी रहेको मुटु रोग विशेषज्ञहरूको भनाइ छ।
मुटुको रोग भन्नाले मुटुको रक्तनलीको रोग सम्बन्धी बढी बुझिन्छ र हाम्रो दिमागमा हृदयघात भन्ने आउँछ पहिला सुरुमा। र मुटुलाई स्वच्छ राख्नको लागि स्वच्छ जीवनशैली हामीले अपनाउनुपर्छ। जस्तै स्वस्थ खाना, स्वस्थ आहार विहार हामीले गर्नुपर्छ। त्यो जस्तै चिल्लो बोसोहरू कम गर्ने र रातो मासुको प्रयोगमा कमी ल्याउने, नुनको मात्रामा कमी ल्याउने, त्यस्तै फलफुल सागसब्जीको मात्रामा बढी प्रशस्त रूपले खाने।
विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 2012 देखि सेप्टेम्बर 29लाई विश्व मुटु दिवसका रूपमा मनाउन थालेको छ। नेपालमा हाल झन्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग लागेको पाइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशको बारा स्थित महागढीमाईमा अतिक्रमित संरचना हटाएको सम्बन्धी प्रसङ्ग। बाराको महागढीमाई नगरपालिकाले सबै वडाका अतिक्रमित संरचना हटाउन सुरु गरेको छ। सडक विस्तारका लागि नगरपालिकाले सडक अतिक्रमण गरी निर्माण गरेका घर तथा टहरा हटाउन सुरु गरेको हो। वर्षौंदेखि बसोबास गर्दै आएको क्षेत्रमा नगरपालिकाले डोजर चलाएको भन्दै स्थानीयले गुनासो गरेका छन्।
बाराको महागढीमाई नगरपालिकाले सडक अतिक्रमण गरी निर्माण गरेका घर टहरा हटाउन सुरु गरेको छ। सडक विस्तार लगायत विकास निर्माणको काममा अवरोध भएको भन्दै नगरपालिकाले अतिक्रमित संरचना हटाउन थालेको हो। विकास निर्माणको काम प्रभावित भएपछि सबै वडाका घर टहरा हटाउन थालेको नगरपालिकाले जनाएको छ। साँघुरो र जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको भन्दै नगरपालिकाले सडक विस्तार अभियान थालेको छ। नगरपालिकाले वडा नम्बर 1 स्थित गढीमाई मन्दिरको प्राङ्गणमा रहेका व्यापारिक पसल तथा घरहरू समेत हटाउन सूचना जारी गरेको छ। अतिक्रमित संरचना हटाउन पटक पटक सूचना जारी गर्दा पनि सडक खाली नगरेपछि आफै संरचना हटाउनु परेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
हामी पटक पटक सूचना दिँदा दिँदा, पटक पटक भन्दा भन्दा हामी यो पनि भने कि हामी व्यवहारले जति सडक हाम्रो पूर्वजले अर्ज्या छ त्यो सडकको अतिक्रमण तपाईँहरू नगर्नुहोस्, तपाईँहरू नगर्नुहोस्, किनभने यो इन्टरनेसनल रोड हो। रोडमा तपाईँहरूलाई ढाठा लाउने, नाचखुट्टा राख्ने, घर बनाउने, छाप्रो लाउने, कोरबारी गर्ने यी अनाथा काम तपाईँहरू नगर्नुहोस्। तैपनि उहाँहरूले भन्दा भन्दा मैले थकिसकेँ, तर त्यहाँको मान्छेहरू, यहाँको पब्लिकहरूले यो स्वीकार यो कुरोलाई गरेन।
यता केही नगरवासीले भने वर्षौंदेखिको अतिक्रमित जमिन खाली गरेर नगरपालिकाले राम्रो काम गरेको बताएका छन्। अतिक्रमणका कारण सडक साँगुरो भएको र नगरपालिकाको विकासमा समेत अवरोध भएको भन्दै अतिक्रमित संरचना हटाएर नगरपालिकाले विकासको काम अगाडि बढाउनु पर्ने बताएका छन्।
बाटोमा घर बनाएर गोठालो लगाउने, बाख्रा पालन गर्ने खालका काम गरेका स्थानीय केही व्यक्तिहरूले समाजलाई कुण्ठित पार्ने खालका काम गरेका छन्। उहाँहरूलाई सचेत गराउनका लागि बाटोलाई सरसफाइ गर्ने अभियानमा हाम्रो वडा अध्यक्ष र मेयर साहबले ठुलो योगदान पुर्याउनु भएको छ।
नगरपालिकाले अतिक्रमित संरचनाका कारण विकास निर्माणमा समेत प्रभाव परेको भन्दै घर टहरा हटाउन सुरु गरेको जनाएको छ। विश्व प्रसिद्ध गढीमाई मेला आउँदै गरेको र मेलामा भिडभाड बढ्नुका साथै व्यवस्थित सडक निर्माणका लागि सडक आसपासका अतिक्रमित संरचना हटाएको नगरपालिकाको भनाइ छ।
नक्सामा जति छ त्यो हामी सबै खाली गराउँछौँ र एउटा मापदण्ड छ, जस्तै अब मेन बाटो चाहिँ हाम्रो कम्तीमा 40 फिटको रहनेछ र त्यो अनुसारको अहिले चाहिँ यो बाटो खाली भएको छ र अहिले यो बाटो नक्साको अनुसार कतैतिर 100 फिट छ, 150 फिट पनि छ, 80 फिट पनि छ, 60 फिट पनि छ, गाउँमा 20 फिट पनि छ र एउटा चाहिँ मापदण्ड अनुसार चाहिँ हामी अहिले चाहिँ 40 फिट चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ खाली गराउने लक्ष्य हो र 40 फिटको मेन बाटो चाहिँ हामी राख्छौँ।
वर्षौंदेखि बसोबास गर्दै आएको क्षेत्रमा नगरपालिकाले डोजर चलाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। नगरपालिकाले आफूहरूलाई व्यवस्था मिलाउने समय समेत नदिएको स्थानीयको आरोप छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब मध्य प्रदेशको जनकपुर स्थित गंगा सागरमा पितृ तिथिमा तर्पण दिन थालेको सम्बन्धी समाचार। हिन्दू परम्परा अनुसार शुक्रबारदेखि पितृ पक्ष अर्थात् सोह्र श्राद्ध सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म चल्ने पितृपक्षमा आफ्ना दिवंगत पितृको तिथिमा तर्पण, सिधादान तथा पिण्डदान गर्ने परम्परा छ। 16वटा तिथिमा पितृप्रति श्रद्धा साथ पितृकार्य गरिने हुनाले नेपाली समाजमा यो विधि सोह्र श्राद्धको नामले पनि परिचित छ। बुबाको स्वर्गवास भएका छोराछोरीहरूले पवित्र नदी, पोखरी लगायतको जलाशयमा स्नान गरी आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान एवं श्राद्ध गरी सिधा दिने गर्दछन्। आज आफ्ना स्वर्गीय बुबाको नाममा तर्पण तथा पिण्डदान गर्न जनकपुरको गंगासागर र धनुसागरमा बिहानैदेखि सर्वसाधारणहरूको भिड लागेको छ। शुक्रबार पूर्णिमाको दिन अर्पण गर्ने जल र गरिने तर्पण अगस्त मुनि अर्थात् सबै मुनिका लागि हुन्छ भन्ने पूर्णिमाको भोलिपल्ट अर्थात् शनिबार हुन्छ।
आइके दिन एउटा तिथि मानल गेल है ने, ओहि तिथिमे माने ओ माने जे अथी करै छै तऽ ओकर महत्व छै, माने पानी दै छै। ताहिमे खास कऽ कऽ आइ जे है अपनेके पितृके तर्पण नहि होइ छै, आइ होइ छै ऋषि मुनिके तर्पण, अगस्त्य ऋषि मुनिके तर्पण।
जानकारहरूका अनुसार पितृ तर्पण गर्नेहरूलाई पितृदोष लाग्दैन। आफ्ना पितृहरूको मृत्यु भएको दिन थाहा नहुनेहरूले पनि आजको दिन पितृहरूको श्राद्ध गर्दछन्। आजको दिन तर्पण र पिण्डदान गर्नाले स्वर्गीय पिताले आत्माको शान्ति एवं मोक्ष प्राप्त गर्ने धार्मिक विश्वास रहिआएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब कोशी प्रदेशको सुनसरी स्थित इनरुवामा कुकुर बन्ध्याकरण सुरु भएको समाचार। सुनसरीको इनरुवामा नगरपालिकाले कुकुरको संख्या न्यूनीकरणका लागि बन्ध्याकरण अभियान सुरु गरेको छ। सामुदायिक कुकुरहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको र रेबिजको जोखिम बढेको भन्दै नगरपालिकाले कुकुर बन्ध्याकरण अभियान सुरु गरेको हो। सामुदायिक कुकुरहरूका कारण सहज रूपमा हिन्डुलमा समेत समस्या भएको र कुकुर आतंक बढेको भन्दै संख्या नियन्त्रणका लागि बन्ध्याकरण थालिएको नगरपालिकाले जनाएको छ। इनरुवा नगरपालिकाले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इनरुवासँग सहकार्य गरी बन्ध्याकरण शिविर सञ्चालन गरेको छ। विश्व रेबिज दिवसको अवसर पारेर रेबिज नियन्त्रणका साथै सामुदायिक कुकुर नियन्त्रणका लागि बन्ध्याकरण सहित एन्टी रेबिज भ्याक्सिन लगाउन थालिएको भेटेरिनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र इनरुवाले जनाएको छ।
बढीभन्दा बढी पोथीलाई र मतलब भालेलाई पनि यो बन्ध्याकरण गरेर रेबिज रोग न्यूनीकरण गर्नको लागि हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। आज चाहिँ हामीले इनर्वा नगरपालिका 1 नम्बर वार्ड 3 नम्बर वार्डको चाहिँ कुकुरहरू समातेर ल्याएछौँ। अब बिस्तारै हामीले चारैतिर मान्छेहरू खटाइरहेछौँ। कुन एरियामा बढी स्ट्रिट डगहरू छ, यो सामुदायिक कुकुरहरू कता बढी छ, त्यताबाट चाहिँ हामीले कलेक्सन गरेर ल्याएर यहाँ चाहिँ बन्ध्याकरण गर्ने, साथै एन्टिरेबिजको भ्याक्सिनेसन पनि गर्छ।
हिमालय एनिमल रेस्क्यु ट्रस्टको प्राविधिक सहयोगमा कुकुर नियन्त्रणका लागि बन्ध्याकरण सहित एन्टी रेबिज भ्याक्सिन लगाउने काम सुरु भएको इनरुवा नगरपालिकाले जनाएको छ। त्यस्तै घरपालुवा कुकुरहरूलाई पनि पशु सेवा केन्द्रबाट एन्टी रेबिज भ्याक्सिन लगाउने काम गरिरहेको नगरपालिकाले जनाएको छ।
रेबिज रोगलाई नियन्त्रण गर्नको लागि एउटा चाहिँ कुकुरको सङ्ख्या रूपमा घटाउँदै वर्षेनी घटाउनु पर्ने अवस्था रहेको हुनाले यो हामीले इनरुवा नगरपालिका र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको साझेदारीमा हार्ट नेपाल हिमालयन यो एउटा ट्रस्ट भन्ने छ, रेस्क्यु ट्रस्ट, त्यसबाट चाहिँ हामीले उहाँहरूको प्राविधिक सहयोगमा यो कार्यक्रम सञ्चालन गरेको हो।
5 दिने सामुदायिक कुकुर बन्ध्याकरण शिविर अन्तर्गत पहिलो दिन इनरुवाको वडा नम्बर 1 र 3 बाट 40वटा कुकुर नियन्त्रणमा लिई बन्ध्याकरण सहित एन्टी रेबिज भ्याक्सिन लगाउने र औषधि उपचार गरिने काम भएको छ। अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा धानबालीमा किराले क्षति पुर्याएको समाचार। दाङमा धानबालीमा फड्के किराले नोक्सानी गरेपछि किसानहरू चिन्तित बनेका छन्। दाङको देउखुरी क्षेत्र र पश्चिम दाङमा यो समस्या बढी देखिएको छ। किराका कारण धानबाली सुक्दै गएको छ। किरा नियन्त्रणका लागि स्थानीय सरकारलाई जानकारी गराउँदा समेत कुनै सहयोग नभएको किसानहरूको गुनासो छ।
दाङका अधिकांश पालिकाहरूको धानबालीमा फड्के किराको जोखिम बढेको छ। फड्के किराका कारण दङ्गीशरण गाउँपालिकामा किसानहरूले रोपेको धानबाली सुक्दै गएको छ। वर्षभरि खानका लागि गरिएको धान खेती सुक्दै गएपछि किसान चिन्तित भएका छन्।
पहिला ब्लास्टको औषधि छिट्यौँ सर, अनि ब्लास्टदेखि अनि पछि अर्को के फट्के किरा छ भने फट्केको औषधि छिट्यौँ। भयो बल्ल बल्ल 1.5 हप्ता जति भइसक्यो। पहिलासँग हाम्रो देखियो। यो त घर मेरो 7 कट्ठा छ, अन्त त सबैले 2 बिघा गर्नु सबैमा देखिया छ मेरो। खै भए जस्तो त कहाँ होला, अलिक धेरै कम हुन्छ, अब त धेरै जान्छ।
किराले धानबाली नोक्सान हुन थालेपछि किसानहरूले रोग नियन्त्रणका लागि स्थानीय तहलाई जानकारी गराएका थिए। रोपेको धानबाली सुक्दै गएपछि स्थानीय सरकारबाट कुनै सहयोग नपाएको किसानको गुनासो छ।
मैले मात्रै तपाईँको 1800को औषधि हालेँ। पहिला देखिएको थिएन यो समस्या भनेको अहिले यो साल देखियो। तर यो पनि यस्तो छ कि धान हाम्रो पहिले लगाउने पुरानो धानमा छैन, यो यसमा छैन। एमपी 30-30 भन्नेमा बढी फैलियो हेर्नुहोस् है। वर्षदिन खाने खेती हो, तर अहिले 6 महिना पनि खाने आउला जस्तो छैन। जताकतै यस्तै नै छ, बढ्दै गइरहेछ। 21 कट्ठा खेतमा सबैमा देखा परेको छ।
यता कृषि ज्ञान केन्द्रले यस्तो समस्या धेरै पानी जम्मा हुने ठाउँमा र काँचो गोबर बढी प्रयोग भएको ठाउँमा देखा परेको बताएको छ। किराले धानबारीलाई सुरुको अवस्थामा भेटाएमा धेरै क्षति पुर्याउने र धानको बाला निस्किने समयमा किरा लागे कम क्षति हुने केन्द्रले जनाएको छ।
यो चाहिँ कारण के छ भने चाहिँ पानी जम्ने र चाहिँ काँचो गोबरहरू प्रयोग गरिएको ठाउँमा चाहिँ यो बढी चाहिँ यसले आक्रमण गरेको चाहिँ विगत वर्षको प्र्याक्टिसबाट चाहिँ देखिएको छ। फड्के किराले चाहिँ सुरुवाती टिलेरिङ अवस्थामा र चाहिँ पोटाएको अवस्थामै यदि आक्रमण गर्यो भने त्यसले ठुलो क्षति पुर्याउँछ। तर बाला निक्लिएर यदि बालामा दुध मस्किसकेको अवस्थामा यदि आक्रमण भयो भने त्यति क्षति हुनबाट चाहिँ जोगाउँछ। उसले।
उता राप्ती गाउँपालिकामा पनि फड्के किराको प्रकोप बढेको भन्दै किसान चिन्तित भएका छन्। जिल्लामा फड्के किरा र गवारोको प्रकोप बढ्दै गएपछि किसान समस्यामा परेका छन्। धानबालीमा देखिएको समस्या समाधानका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने किसानको माग छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग व्यक्तिका नाममा दर्ता, भूमाफिया र बालपोतका कर्मचारीहरूको मिलेमतो, प्रशासनद्वारा छानबिन सुरु। आज विश्व मुटु दिवस, नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा झन्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग रहेको तथ्याङ्क।
बाराको महागढीमाई नगरपालिकाद्वारा सडक अतिक्रमण गरी निर्माण गरेका संरचना हटाउन सुरु, सडक विस्तार कार्यमा असर गरेको भनाई। र दाङमा धान बालीमा फड्के किराको जोखिम, धान सुक्दै गएपछि उत्पादन घट्ने किसानलाई चिन्ता, स्थानीय सरकार भने बेखबर। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।